नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। एनइबी क्लास 11 को इक्जाम दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि खुसीको खबर, किनकि एनइबी क्लास 11 2076 को रिजल्ट आइसकेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले आफ्नो एनइबी क्लास 11 को रिजल्ट आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो एनइबी क्लास 11 2076 को रिजल्ट मार्कसिट सहित आफ्नो मोबाइलमा एकदमै सजिलैसँग हेर्न सक्नुहुन्छ, त्यो पनि मात्र 1 मिनटमा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा कसरी आफ्नो एनइबी क्लास 11 को रिजल्ट हेर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। साथीहरू, आफ्नो एन्ड्रोइड मोबाइल फोनद्वारा एनइबी क्लास 11 को रिजल्ट हेर्ने थुप्रै तरिकाहरू छन्, तर तीमध्ये मैले तपाईहरूलाई केही तरिकाहरू बताउने छु जसबाट तपाईले आफ्नो मोबाइल फोनमा एकदमै सजिलैसँग आफ्नो एनइबी क्लास 11 2076 को रिजल्ट हेर्न सक्नुहुन्छ। र एनइबी क्लास 11 2076 को रिजल्ट हेर्ने पहिलो तरिका रहेको छ। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो मेसेज बक्सलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ 35001, 35001 टाइप गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर मेसेज बक्समा टाइप गर्नुपर्ने हुन्छ क्यापिटलमा एनइबी स्पेस र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो सिम्बल नम्बर टाइप गरेर सेन्ड गर्नुहोला र केही बेरपछि तपाईको एनइबी क्लास 11 को रिजल्ट तपाईको मोबाइल फोनको मेसेज बक्समा आउनेछ। र साथीहरू, अब रहेको छ दोस्रो तरिका। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो क्रोम ब्राउजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ neb.ntc.net.np, neb.ntc.net.np type गरिसकेपछि यहाँनिर सर्च गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कमिङ सुन भनेर लेखेको छ। भन्नाले मैले यो भिडियो बनाउँदासम्म एनइबी क्लास 11 2076 को रिजल्ट पब्लिस भएको छैन, तर अबको केही बेरमा एनइबी क्लास 11 2076 को रिजल्ट पब्लिस हुनेछ। र त्यसपछि तपाईले चाहिँ यहाँनिर एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएको देख्नुहुनेछ र तपाईले चाहिँ यहाँनिर सिम्बल नम्बरमा टच गरेर यहाँनिर आफ्नो सिम्बल नम्बर राख्नुहोला र त्यसपछि तपाईले यहाँनिर डेट अफ बर्थको ठाउँमा आफ्नो जन्म मिति राखेर सर्च गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको एनइबी क्लास 11 2076 को रिजल्ट मार्कसिट सहित यहाँनिर तपाईलाई देखाउनेछ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा एनइबी क्लास 11 2076 को रिजल्ट हेर्न सक्नुहुन्छ।